नमस्कार। नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको मुक्तकीय प्रस्तुति मुक्तक मञ्जरीको दोस्रो श्रृङ्खलामा यहाँहरू सबैमा हार्दिक नमन। मुक्तक मञ्जरीको सुरुवात डिसेम्बर 16 अर्थात् ठिक 2 हप्ता अघिदेखि भएको हो। पहिलो श्रृङ्खलामा हामीले नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको फेसबुक पेजमा पोस्ट भएका ज्यादातर मुक्तक वाचन गरेका थियौँ। हामीले मुक्तक मञ्जरीको पहिलो श्रृङ्खलाका लागि भनेर जति पनि मुक्तक माग गरेका थियौँ र जति पनि मुक्तकहरू प्राप्त भए त्यसमध्येबाट ज्यादातर मुक्तकहरू पहिलो श्रृङ्खलामा वाचन गर्यौँ र त्यहाँबाट बाँकी केही मुक्तकहरू र नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाका साथीहरूका सदस्य साथीहरूका मुक्तकहरू मिश्रित रूपमा मिलाएर आजको मुक्तक मञ्जरीको श्रृङ्खला तयार गर्दैछौँ। र हामी तपाईँले हाम्रो फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने पेजलाई लाइक गर्नुहुन पनि अनुरोध गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। अहिले हामी हाम्रो युट्युब च्यानल मार्फत उपलब्ध हुन्छौँ र सबै मिलेर एउटा मास बनाऊँ, सुनौँ, सुनाऊँ र एकअर्काबाट उत्प्रेरित हौँ भन्ने हाम्रो अभिप्राय हो। आउनुहोस् अब केही समय रसिला कसिला मुक्तकहरू सँगसँगै मुक्तक मञ्जरीको दोस्रो श्रृङ्खलाको भावनात्मक उडान गरौँ। तिमी र म साँचो अनि ताला जिन्दगीको, तिमीलाई लगाइदिने मन छ माला जिन्दगीको। तिमी र म साँचो अनि ताला जिन्दगीको, तिमीलाई लगाइदिने मन छ माला जिन्दगीको। तिमी भए सब थोक मलाई स्वर्ग जस्तै लाग्छ, तिमी बिना कसरी दिन जाला जिन्दगीको। खगेन्द्र केसीको मुक्तक थियो यो। अर्को मुक्तक छ स्पन्दन अविरलको, उहाँ बुटोलका हुनुहुन्छ। झिमझिम गर्ने परेलीले बोलाएसी आउँछु, ती नजरले कुर्दै तिमी टोलाएसी आउँछु। झिमझिम गर्ने परेलीले बोलाएसी आउँछु, ती नजरले कुर्दै तिमी टोलाएसी आउँछु। विपनीमा भेट नहुँदा पिर नगरे है प्यारी, सपनीमा तिम्रा नयन लोलाएसी आउँछु। कहिले हाँसोको कहिले आँसुको झरी उस्तै हो, कहिले हाँसोको कहिले आँसुको झरी उस्तै हो, दुःख कष्ट मेरो जिन्दगीको वरिपरि उस्तै हो। कहिले हाँसोको कहिले आँसुको झरी उस्तै हो, दुःख कष्ट मेरो जिन्दगीको वरिपरि उस्तै हो। समयसँगै सबै कुरा परिवर्तन हुन्छ भन्छन्, तर मेरो दुखी जीवन सधैँभरि उस्तै हो। देव छेत्री कुमाई दीप भन्नुभएको छ, उहाँको मुक्तक थियो यो। बकु नगरपालिका 9 सल्यान भन्नुभएको छ। र अर्को मुक्तक छ मातृका आचार्यजीको, उहाँ भोजपुरका हुनुहुन्छ। त्यो बेला हर ऋतुहरूमा पवन फेरिनेछ र गरिबहरूको पनि जीवन फेरिनेछ। त्यो बेला हर ऋतुहरूमा पवन फेरिनेछ र गरिबहरूको पनि जीवन फेरिनेछ। त्यति बेला न्यायको हाहाकार हुने छैन, जब हाम्रो सरकारको बचपन फेरिनेछ। न त ईर्ष्या गर्नेछु कसैको, न त रिस गर्नेछु, बरु आफ्ना घाउहरूमा मालिस गर्नेछु। न त ईर्ष्या गर्नेछु कसैको, न त रिस गर्नेछु, बरु आफ्ना घाउहरूमा मालिस गर्नेछु। चल्दा चल्दै दुवै खुट्टा भाँचिए पनि जिन्दगीमा आफ्ना खुट्टामा आफै उभिने कोसिस गर्नेछु। कमल बाछिटेजीको मुक्तक थियो यो। कास्की 9 पोखरा बस पार्क, हाल दक्षिण कोरिया हुनुहुन्छ। उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको उपाध्यक्ष हुनुहुन्छ। र अर्को मुक्तक छ शङ्कर विके सङ्गमको, उहाँ पनि प्रतिष्ठानकै सदस्य हुनुहुन्छ। जानकी गाउँपालिका 5 पथरैया कैलालीका हुनुहुन्छ, हाल दक्षिण कोरियामै। बुढी आमाको आँखाको नानीमा जवानी राखेर परदेश आए यो रङ्गीन राहदानीमा जवानी राखेर। बुढी आमाको आँखाको नानीमा जवानी राखेर परदेश आए यो रङ्गीन राहदानीमा जवानी राखेर। हरेक पाइलै पछि खतरा छ थाहा थियो तैपनि आए कर्कला माथि चाहिँ पानीमा जवानी राखेर। भयङ्कर ठुलो इच्छा आकाङ्क्षा चाह भएन, केहीको पनि लोभ मोह मात्सर्य डाहा भएन। भयङ्कर ठुलो इच्छा आकाङ्क्षा चाह भएन, केहीको पनि लोभ मोह मात्सर्य डाहा भएन। त्यसैले ठेगाना बिनाको चिठी झैँ लाग्छ जिन्दगी, कुन बेला कहाँ पुगेर रोकिन्छ थाहा भएन। सुशील अर्यालजीको मुक्तक थियो यो। उहाँ वालिङ 11 मानको स्याङ्जाका हुनुहुन्छ, हाल दक्षिण कोरियामै हुनुहुन्छ। उहाँ पनि प्रतिष्ठानकै एक सदस्य हुनुहुन्छ। अर्को मुक्तक छ टीकाराम भट्टराईजीको, दैलेखका हुनुहुन्छ र उहाँ पनि प्रतिष्ठानकै सदस्य हुनुहुन्छ। कुनै खण्ड भूगोल परिधिमा नहुन सक्छ, कुनै खण्ड भूगोल परिधिमा नहुन सक्छ, हाम्रो सम्बन्धको कुनै समय सीमा नहुन सक्छ। कुनै खण्ड भूगोल परिधिमा नहुन सक्छ, हाम्रो सम्बन्धको कुनै समय सीमा नहुन सक्छ। मैले तिमीलाई नरोजी अरू नै खोज्ने कारण जे खोजिरहेछु त्यो तिमीमा नहुन सक्छ। मनको मैलो जाने भए फाल्थेँ होला धोएर, मैले पनि दिन काटिरहेछु तिम्रै निम्ति रोएर। मनको मैलो जाने भए फाल्थेँ होला धोएर, मैले पनि दिन काटिरहेछु तिम्रै निम्ति रोएर। मलाई मर्न बाध्य बनाउँदैछौ किन आज भोलि, तिम्रै सामु मर्ने मन छ तिम्रै तस्बिर छोएर। शालिग्राम निर्दोषीजीको मुक्तक थियो यो। भिरकोट नगरपालिका 5 स्याङ्जा भन्नुभएको छ र हाल उहाँ पनि दक्षिण कोरिया नै हुनुहुन्छ। अर्को मुक्तक छ जीवन भण्डारीजीको, सुनवल 13 नवलपरासीका हुनुहुन्छ उहाँ र हाल दक्षिण कोरियामै हुनुहुन्छ। उहाँ पनि प्रतिष्ठानकै सदस्य हुनुहुन्छ। सोझा देख्यो कि त अचेल लुटिहाल्छन्, फटाहरूले गरी जालझेल लुटिहाल्छन्। सोझा देख्यो कि त अचेल लुटिहाल्छन्, फटाहरूले गरी जालझेल लुटिहाल्छन्। देशको विकास होला भनेर आशै नगर्नुहोस्, सत्तामा भ्रष्टहरू रहन्जेल लुटिहाल्छन्। धेरै धन कमाएर मान्छे स्वर्ग जाँदैन, जहिले रमाएर मान्छे स्वर्ग जाँदैन। धेरै धन कमाएर मान्छे स्वर्ग जाँदैन, जहिले रमाएर मान्छे स्वर्ग जाँदैन। काम गर्नु पर्यो नि स्वर्ग जाने जस्तो, भर्याङ समाएर मान्छे स्वर्ग जाँदैन। वीर प्रताप पुन्जीको मुक्तक थियो यो। भूमे गाउँपालिका 7 पूर्वी रुकुमका हुनुहुन्छ उहाँ। र अर्को मुक्तक छ दीपक अधिकारीजीको। दीपक अधिकारी पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको सदस्य हुनुहुन्छ। अचेल देशमा सामानको के छ भाउ सरकार, ढाड सेक्ने गरी यसरी कर नलगाऊ सरकार। अचेल देशमा सामानको के छ भाउ सरकार, ढाड सेक्ने गरी यसरी कर नलगाऊ सरकार। कुराले न रेल आउँछ न पानी जहाज आउँछ, जिब्रोभन्दा अलि बढी हात चलाऊ सरकार। अर्को मुक्तक छ रामचन्द्र शर्माजीको। उहाँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको अध्यक्ष हुनुहुन्छ। जान्नु छ एउटा बात यही हो त सरकार, हत्या हिंसा दिनरात यही हो त सरकार। जान्नु छ एउटा बात यही हो त सरकार, हत्या हिंसा दिनरात यही हो त सरकार। निर्दोषले दण्ड भोग्छ, दोषी फरार भइरहन्छ, नयाँ युगको सुरुवात यही हो त सरकार। यी पीडा ठुलादेखि साना कति छन् कति, ठेस लाग्दै पुग्नुपर्ने ठेगाना कति छन् कति। यी पीडा ठुलादेखि साना कति छन् कति, ठेस लाग्दै पुग्नुपर्ने ठेगाना कति छन् कति। साँच्चै खुसी खोज्दै भौतारिन पर्दै पर्दैन, किनकि मुस्कुराउने बहाना कति छन् कति। समीर यात्रीजीको मुक्तक थियो यो। उहाँ पनि प्रतिष्ठानकै एक सदस्य हुनुहुन्छ। र त्यसपछि अर्को मुक्तक छ अङ्कित कार्कीको। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। छिमेकीको जरो खन्ने पनि राष्ट्रघाती हो, छिमेकीकै गुलाम बन्ने पनि राष्ट्रघाती हो। छिमेकीको जरो खन्ने पनि राष्ट्रघाती हो, छिमेकीकै गुलाम बन्ने पनि राष्ट्रघाती हो। दक्षिण ढल्केको ढाकाटोपी ठाडो पर्नुपर्छ, उत्तर ढल्काउँछु भन्ने पनि राष्ट्रघाती हो। जान्या छैनौ अब सिकी कसरी गर्छौ होला, गर्नै पर्छ दैनिकी कसरी गर्छौ होला। जान्या छैनौ अब सिकी कसरी गर्छौ होला, गर्नै पर्छ दैनिकी कसरी गर्छौ होला। सहरमा हुर्केकी तिमी गाउँको माया रोज्यौ, मेरो घरमा जाँतो ढिकी कसरी गर्छौ होला। विराट पराजुलीजीको मुक्तक थियो यो। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। र त्यसपछि अर्को मुक्तक छ दिपेन्द्र जैसीको, उहाँ पनि प्रतिष्ठानकै सदस्य हुनुहुन्छ। देशमै छ त्यो दुराचारी पत्ता लगा सरकार, नियम कानुन कडा पारी पत्ता लगा सरकार। देशमै छ त्यो दुराचारी पत्ता लगा सरकार, नियम कानुन कडा पारी पत्ता लगा सरकार। बेहाल भयो परिवारको छिटो भन्दा छिटो, निर्मलाको बलात्कारी पत्ता लगा सरकार। र अब अर्को मुक्तक लिएका छौँ मानकाजी शाक्यजीको। मानकाजी शाक्य पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। समयसँगै उडेको मन फर्किआएन, बढ्यो रफ्तार झन्झन फर्किआएन। समयसँगै उडेको मन फर्किआएन, बढ्यो रफ्तार झन्झन फर्किआएन। बा आमाको काखमा लुटुपुटु आहा, चाहेर नि त्यो बालापन फर्किआएन। हरेक गाउँ हरेक टोल सरकार कहाँ छ, बिग्रिँदैछ माहौल सरकार कहाँ छ। हरेक गाउँ हरेक टोल सरकार कहाँ छ, बिग्रिँदैछ माहौल सरकार कहाँ छ। निर्मलाको हत्याराले गर्व गर्छ यहाँ, सुरक्षा नै डामाडोल सरकार कहाँ छ। रुद्र कडेलजीको मुक्तक थियो यो। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। र अर्को मुक्तक लिएका छौँ रामकेसी नयनजीको। रामकेसी नयनजी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको उपाध्यक्ष हुनुहुन्छ। उनकै गुणगान जय जय गरिदिए पुग्छ, फोन मध्यरातको समय गरिदिए पुग्छ। उनकै गुणगान जय जय गरिदिए पुग्छ, फोन मध्यरातको समय गरिदिए पुग्छ। माइत गएकी श्रीमती दौडिएर घर आउँछिन्, बस रक्सी लाको अभिनय गरिदिए पुग्छ। नहेप कमजोर भनी पछुताउने छौ, दिल जल्नेछ दन्दनी पछुताउने छौ। नहेप कमजोर भनी पछुताउने छौ, दिल जल्नेछ दन्दनी पछुताउने छौ। म तिम्रा लागि यसरी हारिदिनेछु कि तिमीले जितेर पनि पछुताउने छौ। आर्यनको मुक्तक थियो यो। आर्यन नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। त्यसपछि अर्को मुक्तक लिन्छु। यो मुक्तक छ रसिक रदीपको। उहाँ पनि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाकै सदस्य हुनुहुन्छ। घर बिर्सियो बा आमा बिर्सियो प्रेमिकाको लागि, आफूलाई महान प्रेमी सम्झियो प्रेमिकाको लागि। घर बिर्सियो बा आमा बिर्सियो प्रेमिकाको लागि, आफूलाई महान प्रेमी सम्झियो प्रेमिकाको लागि। जाबो 10 रुपैयाँको औषधि किनिदिएन आमालाई, जसले हजारौँको उपहार दियो प्रेमिकाको लागि। यी र यिनै मुक्तकहरूका साथसाथमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको पाक्षिक प्रस्तुति मुक्तक मञ्जरीको दोस्रो श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। अर्को एपिसोडमा हामी फेरि पनि उपस्थित हुने नै छौँ र अर्को एपिसोडमा हामी एउटा अपिल जारी गर्नेछौँ नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाको फेसबुक पेजमा, र त्यहाँ तपाईँहरूले मुक्तक पोस्ट गर्न सक्नुहुनेछ र त्यहीँबाट मुक्तकहरू लिएर अर्को तेस्रो श्रृङ्खलामा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस् र यतिन्जेल कार्यक्रम सुनिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि अन्त्यमा हाम्रो फेसबुक पेजलाई लाइक गर्न र युट्युब च्यानललाई सब्सक्राइब गर्न र यो श्रृङ्खलालाई आफ्नो फेसबुक पेज अथवा कुनै ग्रुपहरूमा सेयर गर्न तपाईँलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ। यहाँहरूको बाँकी समय सुखद रहोस्। धन्यवाद।
खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए। कम्मरमा पोको, निधारमा डोको, ओठैमा हाँसोली। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनी हो यामु ए कान्छा, खनी हो यामु ए, खनी हो यामु ए कान्छा, खनी हो यामु ए।
समय सैगुम्ते घुमाई बगाइलानु रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनि हो या मु ए कान्छा, खनि हो